रकम अभावका कारण निर्माणाधीन अवस्थामा रहेको अर्घाखाँची सिद्धगङ्गा 8 लाहापे सातमारा खानेपानी आयोजना अलपत्र हुँदै लाहापे सातमारा गाउँका 600 भन्दा बढी घरधुरी खानेपानीबाट वञ्चित भएका छन्। जनतन 2075 सालमा 3 करोड रुपियाँको लगानीमा सुरु भएको उक्त खानेपानी आयोजनाको करिब 50% काम सम्पन्न भए पनि बाँकी काम रोकिँदा स्थानीय बासिन्दा खानेपानीको चपेटामा परेका हुन्।
पिउने पानी खान एकदमै समस्या छ। जनता यो विषयमा एकदमै आक्रोशित हुनुहुन्छ। पटक पटक जनप्रतिनिधिहरू आएर मिलन चोकमा आउने, यो गाउँमा आउने, पटक पटक आफ्नो बाचा गरेर काम गर्नु न हामीलाई चाहिँ वास्तवमा माथिबाट आउने जनप्रतिनिधिज्यूहरूले भनौँ न मन्त्री सांसदहरूले नै हामीलाई चाहिँ झुक्काउनुहुन्छ।
खानेपानीको लागि रेखापाखामा बस्ने जनताहरूलाई एकदम आपतको कालीन छ। यहाँ काकाकुल छन्। राप्तीको किनारामा गएर बालु कोट्याएर पानी ल्याएर बल्ल अब पिउने पानीको अब त्यहाँ व्यवस्थाहरू हुन्छन्। र हामी प्रदेश सरकारतिर पनि पटक पटक ढाइयो, नेताहरूसित पनि सिफारिस गरेर यो खानेपानीको विषयमा हुन्छ चाहिँ भन्ने काम नगर्ने।
राप्ती खोलामा इनार इन्टेक निर्माण गरी 400 मिटर अग्लो कलकले डाँडामा 1,50,000, सातमारामा 50,000 र पल्टे डाँडामा 30,000 लिटर क्षमताको ट्याङ्की निर्माण गरिएको छ। खानेपानीको शाखा लाइनमा पाइप जडान पनि गरिएको छ। तर गत 2 वर्षदेखि खानेपानी योजनामा बजेट नपरेपछि निर्माण सम्पन्न हुन सकेको छैन। रकम अभावमा लाहापे सातमारा गाउँका 600 घर घरमा धारा पुर्याउने लक्ष्य अधुरै भएको छ। पटक पटक प्रदेश र सङ्घीय सरकारमा माग राख्दा पनि सुनवाई नभएपछि पार्टीका जनप्रतिनिधि र नेतासँग स्थानीय बासिन्दा रुष्ट भएका छन्।
सिद्धगङ्गा 8को लापे क्षेत्र सिद्धगङ्गा 8 एकदम चाहिँ बजेटबाट ठगिएको वडा हो। सिँचाइहरूको चाहिँ एउटा स्याम्पल बनिसकेको छ त्यसमा राप्ती खोलाको किनारमा, तर चाहिँ अब बजेटको अभावले गर्दा टङ्की सबै बनिसकेको छ। बजेटको अभावले गर्दाखेरि खानेपानी सिँचाइ चाहिँ अहिले अल्पत्र परेका छन् र हामीले चाहिँ पटक पटक चाहिँ आह्वान गरेका छौँ। हाम्रो सिँचाइ र खानेपानी अल्पत्र पर्यो भनेर हामीले चाहिँ पटक पटक माननीय मन्त्रीज्यूसँग कुरा भइरहेको छ। सङ्घको ध्यान कसरी जाने हो र प्रदेशको ध्यान कसरी जाने हो।
अब 50% काम बाँकी रहेकाले काम पुरा गर्न शुद्धिकरण गर्न नपरेको खण्डमा 1 करोड 50 लाख र पानी शुद्धिकरण गर्न परेको खण्डमा कम्तीमा 4 करोड रुपियाँ रकम लाग्ने अनुमान गरिएको छ। तर प्रदेश र सङ्घीय सरकारले यति धेरै नागरिकले खानेपानीको अभाव खेपिरहँदा ध्यान दिन सकेको छैन। एपीवान टेलिभिजनका लागि अर्घाखाँचीबाट विष्णु कुमार आलेको रिपोर्ट।